दर्शकवृन्द नमस्कार। आजको यो भिडियोमा म तपाईहरुलाई सेयर बजारमा कति रकमबाट लगानी सुरु गर्न सकिन्छ भन्ने बारेमा जानकारी दिन गइराखेको छु। हामी दैनिक जसो पत्रपत्रिका पढ्छौँ, रेडियो सुन्छौँ, टिभी हेर्छौँ या विभिन्न वेबसाइटहरूमा दौडिन्छौँ। हरेक ठाउँमा करोडौँ र अरबौँका कुराहरू गरिएको हुन्छ। यो देख्दा, सुन्दा या पढ्दा कहिलेकाहीँ लाग्न सक्छ सेयर बजार थोरै पैसा हुनेको होइन, यो पैसावालहरूको मात्रै हो या धेरै पैसा हुनेहरूको मात्र हो भन्ने जस्तो लाग्न सक्छ। तर यसबाट हामी हतोत्साहित नबनौँ। म तपाईँलाई केही उदाहरण दिन चाहन्छु। सेयर बजार धेरै पैसा हुने मात्रै होइन, थोरै पैसा हुनेको पनि हो र थोरै पैसाबाट पनि सेयर बजारमा लगानी सुरु गर्न सकिन्छ र आफ्नो लक्ष्य पुरा गर्न सकिन्छ। एक चाइनिज दार्शनिकले भनेका छन्, हजारौँ माइलको यात्रा एक पाइलाबाट सुरु हुन्छ। हामीले जति किलोमिटर या माइलको यात्रा तय गरे पनि या गन्तव्य तय गरे पनि सुरुवात एक पाइलाबाटै हुने हो भने हामीले सेयर बजारमा करोडौँ कमाउने सपना या हाम्रो चाहना थोरै पैसाबाट लगानी सुरु गरेर पनि पुरा गर्न सक्छौँ। तर त्यसका लागि हामीले पाइला चाल्नु आवश्यक छ या सुरुवात गर्नु आवश्यक छ। संसारकै सफल लगानीकर्ता मानिने वारेन बफेटको उदाहरण हेऱ्यौँ भने उनले पनि थोरै पैसा लगानी सुरु गरेर उनी संसारका धनीसम्म बन्न पुगे। उनले 11 वर्षको उमेरमा $38 को दरले 6 कित्ता सेयर उनकी दिदीसँग मिलेर लगानी सुरु गरेका थिए। सन् 2008मा उनी संसारकै धनी बन्न सफल भए भने आज यो भिडियो तयार पार्दासम्म उनको सम्पत्ति 86 अर्ब डलर पुगेको छ। भने हामी पनि थोरै पैसाबाट सुरु गर्न सक्छौँ। हामी जसका लागि प्राथमिक बजारलाई पहिलो सुरुवातको बिन्दु या सुरु पाइला बनाउन सक्छौँ। प्राथमिक निष्कासनमा कम्तीमा 10 कित्ता या 100 रुपियाँको दरका 10 कित्ता सेयरका लागि आवेदन गरेर हामी लगानी सुरु गर्न सक्छौँ। या म्युचुअल फन्डमा 10 रुपियाँको दरका 100 कित्ता सेयरका लागि आवेदन दिएर 1000 रुपियाँबाट सुरु गर्न सक्छौँ। या दोस्रो बजारमा हामी एक कित्ता मात्रै सेयर किनेर पनि लगानी सुरु गर्न सक्छौँ। भने हामीले हाम्रो लक्ष्य पुरा गर्नको लागि पाइला चाल्नु आवश्यक छ र पाइला र लक्ष्यको बिचमा हामीले अर्को एउटा काम गर्न आवश्यक छ, त्यो निरन्तरता। थोरै लगानीबाट पनि सुरु गरौँ र लगानीलाई निरन्तरता दिँदै जाउँ, अध्ययन अनुसन्धान गर्दै जाउँ र हामी हाम्रो लक्ष्यमा अवश्य पुग्नेछौँ। र लगानी सम्बन्धी या सुरुवात सम्बन्धी थप जानकारी तपाईँ नेपालको सेयर बजार तथा सेयरबाट करोडपति किताबबाट पनि थप जानकारी लिन सक्नुहुन्छ। लगानी गर्ने तरिका सम्बन्धी थप जानकारी प्राप्त गर्नको लागि तपाईँ यो भिडियो सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ या कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँका कमेन्टका आधारमा म अन्य भिडियो मार्फत तपाईँका जिज्ञासाहरू मेटाउँदै जानेछु। धन्यवाद।